जेनजी आन्दोलनले नेपाली राजनीतिमा केवल एउटा आन्दोलनको नाम मात्रै छाडेको छैन, यसले पुरानो राजनीतिक संरचनामाथि गम्भीर प्रश्न पनि उठाएको छ। संसद विघटन, पुनर्स्थापना, सरकार परिवर्तन र निरन्तर गठबन्धनको खेलले थाकिसकेका नेपाली समाज अब को प्रधानमन्त्री भन्ने प्रश्नमा मात्रै अड्किएको छैन, बरु कस्तो प्रधानमन्त्री भन्ने गहिरो बहसतर्फ मोडिएको छ। 2082 फागुन 21 गते हुन लागेको प्रतिनिधि सभाको निर्वाचनले केवल सांसद छान्ने मात्रै होइन, नेपालको भावी दिशा तय गर्ने निर्णायक मोड प्रदान गर्नेछ। यही सन्दर्भमा बालेन्द्र शाह बालेन, गगन थापा र हर्क साम्पाङ मध्ये को प्रधानमन्त्री बन्ने भन्ने बहसले सामाजिक सञ्जाल, चोक चौतारा, कफी हाउस र राजनीतिक मञ्च तत्ताएको छ। तर यो बहस सतही नामको प्रतिस्पर्धा मात्रै होइन, यसभित्र राजनीतिक संस्कृति, वैचारिक सङ्घर्ष, राष्ट्रवाद, विकास मोडल, सुशासन र विदेशी प्रभाव जस्ता गहिरा तहहरू छन्। जेनजी आन्दोलन पुस्तान्तरण कि विद्रोह भन्ने मूल प्रश्न छ। जेनजी आन्दोलन मूलतः एउटा पुस्तागत विद्रोह हो। यो आन्दोलनले हामी राजनीतिमा छैनौँ भन्ने भ्रम तोडिदियो। यो आन्दोलनले देखायो युवा मौन छैनन्, उनीहरू विकल्प खोजिरहेका छन्। यस आन्दोलनपछिको मुख्य उपलब्धि के हो भन्ने अर्को प्रश्न पनि उठ्न थालेको छ। पुराना दलहरू र तिनका शीर्ष नेतृत्व रक्षात्मक अवस्थामा पुगेका छन्। नेता होइन प्रणाली बदल भन्ने हिजोको नारा अब नेता सहित प्रणाली बदलमा रूपान्तरित हुँदैछ। मतदाताले पहिलो पटक प्रधानमन्त्रीको अनुहार हेरेर मत हाल्ने सम्भावना बारेमा खुलेर बहस गर्न थालेका छन्। यही कारण हो 2082को निर्वाचन सामान्य निर्वाचन होइन, जनमत संग्रह जस्तै बन्ने संकेत देखिएको छ। आज भोलिको प्रधानमन्त्रीको चर्चामा नयाँ पुस्ताका वैकल्पिक शक्ति बनेर निस्केका हर्क साम्पाङ, बालेन शाहहरूको नाम अग्रपंक्तिमा छ। पुरानो दलभित्रको नयाँ अनुहार पनि चर्चामा आइरहेका छन्। त्यसको पहिलो नम्बरमा पर्ने नेता हुन् गगन थापा। यदि संसद पुनर्स्थापना वा अड्को फुकाउने नाममा कल्याण श्रेष्ठ, प्रकाशमान सिंह राउत, डाक्टर शेखर कोइराला, डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री बने भने पनि आश्चर्य चाहिँ हुँदैन। नेपाली राजनीति अझै संक्रमणकालमै छ। आज नेपाली नागरिक मोटामोटी तीन कित्तामा देखिन्छन्। पुराना दल नै ठिक भन्ने एउटा पंक्ति छ। यी मतदाताले स्थायित्व खोज्दछन्। उनीहरूलाई डर छ नयाँ आएर के गर्लान्, अर्को नयाँ नै चाहिन्छ जे भए पनि भन्ने पंक्ति निकै ठुलो देखिन्छ। यी मतदाता आक्रोशित छन्। उनीहरू पात्र भन्दा पनि प्रणाली तोड्ने साहस खोज्दछन्। त्यसमा पनि अर्को तेस्रो पक्ष छ जो नयाँ तर सक्षम चाहिन्छ भन्नेहरू पनि उत्तिकै छन्। मतदाता भावनामा होइन, विश्लेषणमा आधारित निर्णय गर्न खोजिरहेका छन्। हर्क, बालेन र गगनको प्रतिस्पर्धा यही तेस्रो कित्तामा केन्द्रित छ। धरानबाट उठेको एउटा नाम आज राष्ट्रिय बहसको केन्द्रमा छ, हर्क साम्पाङ। श्रम संस्कृतिको खुलेरै वकालत गर्ने, विदेशी प्रभावको तीव्र आलोचना गर्ने, एमसीसी विरुद्ध स्पष्ट अडान, श्रम र पसिना बगाएर देश बनाऊ भन्ने नाराले आज हर्कको पार्टीले माहौल बनाउँदै गएको छ। जेनजी विद्रोहपछि दर्ता भएका नयाँ पार्टी मध्ये सबैभन्दा बलियो बनेर श्रम संस्कृति पार्टी अघि बढिरहेको देखिन्छ। भावनात्मक अभिव्यक्ति कहिलेकाहीँ बहकिने साम्पाङको राष्ट्रिय तहको कूटनीति अनुभवको अभाव देखिए तापनि हर्क साम्पाङ पुराना जस्तो नेता होइनन्। उनले हर्कवाद भनेर जुन विचार अघि सारेका छन् त्यो मार्क्सवाद, लेनिनवाद पछिको नेपाली सन्दर्भमा नयाँ प्रयोग हो। यो विकासलाई श्रमसँग जोड्ने उनको मौलिक प्रयास हो। उनले आफूलाई प्रधानमन्त्रीका रूपमा उभ्याएका छन्, तर यो प्रत्यक्ष निर्वाचन प्रणाली नभई संसदीय अङ्कगणित भएकाले हर्कले मात्रै चुनाव जितेर हुने छैन। अन्य कसैसँग गठबन्धन नै नगर्ने अडानमा रहेका हर्कले प्रधानमन्त्री बन्न 138 सिटको बहुमत नभए अङ्कगणितको खेल खेल्न सक्ने शक्तिशाली राष्ट्रिय दलको जनमत प्राप्त गर्नुपर्नेछ। भावी प्रधानमन्त्रीका लागि चर्चामा रहेका अर्का पात्र हुन् काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेन। मेयर बनेपछि बालेन एउटा प्रशासक पात्र मात्रै रहेनन्, उनी राजनीतिक प्रतीक बने। उनी अबको चुनावमा रासोपाले सरकार बनाउने अवस्था रह्यो भने देशको प्रधानमन्त्री बन्ने छन्। यसका लागि बालेनले रासोपासँग प्रधानमन्त्री बन्ने सहितको 7 बुँदे सहमति गरिसकेका छन्। रासोपा विघटित प्रतिनिधि सभाको चौथो शक्ति र अहिले वैकल्पिक शक्तिहरूको केन्द्र रहेका कारण जनताले म्यान्डेट दिए भने बालेन नै अबको प्रधानमन्त्री बन्न सक्छन्। रासोपासँगको सहमतिसँगै बालेन अन्तर्राष्ट्रिय सञ्चार माध्यमका हेडलाइन बनिसकेका छन्। यसमा कूटनीतिक चासो समेत बढेर गएको छ। काठमाडौँमा अनुभूत गर्ने किसिमको परिणाममुखी काम, भ्रष्टाचार विरुद्ध कठोरता, संस्कृति र पहिचान संरक्षण, ग्रेटर नेपालको नक्सा, राष्ट्रवादी संकेतहरू बालेनले दिइसकेका छन्। तर एमसीसी बारे स्पष्ट धारणा नआउनु, रासोपाले वैचारिक खाका नदिनु उनीमाथि उठेका प्रश्न हुन्। तर पनि बालेन विकासवादी त हुन्, तर प्रधानमन्त्रीका लागि विकाससँगै वैचारिक स्पष्टता पनि आवश्यक हुन्छ। अब कुरा गरौँ काङ्ग्रेसका नेता गगन थापाको। उनी पुरानो पार्टीभित्रको नयाँ अनुहार हुन खोजिरहेका छन्। गगन थापा एउटा विरोधाभास पात्रका रूपमा पनि देखिँदै आएका छन्, तर उनी नयाँ सोचका प्रतिनिधि हुन्। यदि काङ्ग्रेसले उनलाई साँच्चीकै अघि सार्यो भने गगन बलियो प्रतिस्पर्धी बन्न सक्छन्, तर त्यो सम्भावना भने आजको दिनसम्म पनि अत्यन्तै न्यून बन्दै गएको छ। काङ्ग्रेस भित्रभित्रै दुई कित्तामा पुगिसकेको छ। देशले अबको प्रधानमन्त्री केवल राजनीतिक नेतृत्व र प्रशासक होइन, राष्ट्रवादी कूटनीतिक योद्धा खोजेको छ। भारत, अमेरिका र चीनको स्वार्थका बीच नेपाललाई आत्मसम्मानका साथ उभ्याउन सक्ने क्षमता आवश्यक छ। हर्क साम्पाङ खुल्ला रूपमा विदेशी हस्तक्षेपको विरोध गर्दछन्। बालेन मौन राष्ट्रवादमा देखिन्छन्। गगन सन्तुलनवादी धारमा छन्। मतदाताले यही तौलिरहेका छन्, को नेता विदेशीलाई होइन देशलाई पहिलो राख्छ। चुनावी कार्यक्रमहरूमा जनलहर ओर्लिएको देख्दा हर्क साम्पाङको नयाँ पार्टी विस्तार तीव्र छ भन्ने देखिन्छ। अर्कातर्फ रवि लामिछानेले बालेन र कुलमानलाई जोडेपछि रासोपाले बलियो लय टिपेको पनि देखिन्छ भने पुरानो दल काङ्ग्रेसमा भने किचलो बढ्दो क्रममा छ। यसले काङ्ग्रेसका महामन्त्री गगन थापालाई असर पार्ने कुरामा दुई मत छैन। सबै मतदाताहरूले कसलाई प्रधानमन्त्री बनाउने गरी मतदान गर्ने भन्ने यकिन गरिसकेका छैनन्। हर्क, बालेन र गगनमध्ये कसलाई प्रधानमन्त्री बनाउँदा उपयुक्त हुन्छ भन्ने मतदाताहरूले विश्लेषण गरिरहेका छन्। तर सामाजिक सञ्जाल र पपुलिजमका आधारमा चर्चामा रहेका बालेन, हर्क र गगनले आवश्यक म्यान्डेट पाएनन् र मतदाताले यस पटक पनि आफूलाई करेक्सन गरेनन् भने यसका लागि पुरानै राजनीतिक दलहरूमा जानेछ। यसबाट पुरानै शक्ति एमालेबाट केपी शर्मा ओली र नेकपाबाट प्रचण्ड हाबी हुने र उनीहरूकै सत्तारोहण नहोला भन्न सकिन्न। यदि जनताले पार्टी होइन प्रधानमन्त्री रोजेर मतदान गरे भने राष्ट्रवादी नेपाली जनताका आधारभूत आवश्यकता बारेमा बुझेको नेता रोज्न सक्छन्। भ्रष्टाचार विरुद्ध क्रूर र सुशासनको पक्षमा सतीसाल बन्न सक्ने नेता देशको प्रधानमन्त्री चाहिएको छ भन्ने कुरा नेपाली जनताले बुझेका छन्। आफ्नै भिजन सहित अघि बढेको व्यक्तित्व, जनमुखी भएर बाँच्न सक्ने, घुस कमिसनको चास्नीमा डुबुल्की नमारेको, नेपाली सामाजिक रीतिरिवाज र संस्कृतिका मूल्य मान्यतामा घुलमिल गरेको नेता जनताको रोजाइमा पर्नेछ। बालेन्द्र शाहलाई रासोपाले प्रधानमन्त्रीका रूपमा अघि सार्ने पक्का पक्की नै गरिसकेको छ। हर्क साम्पाङले घोषणा नै गरिसकेको अबको निर्वाचनमा नेपाली जनताले हर्कलाई नै प्रधानमन्त्री बनाउँछन् भनेर उनको तर्क छ। नेपालको प्रधानमन्त्री जनताले बनाउने हो, विदेशीले होइन। यसको अर्थ पछिल्लो गठबन्धन विदेशीको इसारामा भएको हो भन्ने उनको आरोप छ। त्यो कुरालाई मतदाताहरूले कतिको पत्याउने हुन् त्यो थाहा पाउन चुनाव नै कुर्नुपर्ने हुन्छ। काङ्ग्रेसले गगन थापालाई भावी प्रधानमन्त्रीका लागि अघि सार्ने कुरामा नै शङ्का छ। उनी यति बेला पार्टीभित्र नै विद्रोह गरिरहेका छन्। यदि सफल भएर आए भने उनी नै भावी प्रधानमन्त्रीका रूपमा अघि सर्न सक्छन्। हाम्रा धेरै नेताहरू गाउँमुखी छैनन्। सहर केन्द्रित मात्र स्वभाव भएकाहरूले गाउँ नै गाउँले भरिएको गाउँले जीवनको पीडा नबुझ्ने हुन् कि भन्ने चिन्ता छ। सयौं वर्षदेखि चल्दै आएको मार्क्सवाद, लेनिनवाद हुँदै प्रचण्ड पथदेखि हर्कवादसम्म आइपुगेको नेपाली राजनीतिले अब कुन वादलाई प्रश्रय दिन्छ कि जेनजीहरूका आवाजसहित जनताको अवस्था परिवर्तन गर्न विकास र समृद्धिलाई भन्ने हेर्न बाँकी छ। गगनसँग पुरानै समाजवाद छँदैछ भने बालेन विकासवादी त हुन्, तर उनी लागेको पार्टी रासोपाले कुनै त्यस्तो नयाँ वादको खाका अगाडि ल्याएको छैन। नेपालमा घुस कमिसनको चास्नीमा डुबुल्की नमारेको व्यक्ति पाउन नै मुस्किल जस्तै भइसकेको छ। यसमा हर्क साम्पाङ र बालेन शाहले अन्य नेता जस्तो बदनामी नै कमाएका नेता होइनन्। बालेनले संस्कृति रीतिरिवाज बचाउन काम गरेको देखिएको छ। हर्क साम्पाङले आफ्नो संस्कृति रीतिरिवाजलाई आत्मसात गरेको पाइन्छ। चुनावी घोषणापत्र नै सार्वजनिक गरिसकेका हर्क नेपालको भौगोलिक परिवेश अनुसार रगत बगाएर होइन, पसिना बगाएर देशको मुहार फेरौँ भन्दैछन्। अहिले बालेनको विकास मोडल भने प्रतीक्षारत रहेको छ। आज देशलाई भारत, अमेरिका, चीनको रणनीतिक स्वार्थ भूमि होइन, त्यसभन्दा माथि उठेर नेपालको स्वाधीनतालाई अझ बलियो बनाउँदै नेपालको आवश्यकता, असंलग्न र अहस्तक्षेपको नीतिलाई निडरताका साथ विदेशी कूटनीतिज्ञहरूमाझ राख्न सक्ने व्यक्तिको आवश्यकता परेको छ। जनताले सबल व्यक्तिलाई देशको प्रधानमन्त्री बनाउन प्रत्यक्ष र समानुपातिक संसदीय निर्वाचन प्रणालीबाट सरकार बनाउन सक्ने गरी नै आफ्नो मताधिकारको प्रयोग गरून्, जुन दलले जनहित र राष्ट्रहितलाई सबैभन्दा माथि राखोस्।